सम्पूर्णमा जय मसीह। जीवनको लागि सत्यता दैनिकी उपासना पुस्तक गस्पल पब्लिकेसनद्वारा प्रकाशित भएको आजको शीर्षक रहेको छ आफैसँग इमान्दार हुनुहोस्। आज जेठ 23 शुक्रबार जुन 6 तारिक। आजको खण्ड रहेको छ भजन संग्रह 32:2। यहाँ यस प्रकारले लेखेको छ, त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छलकपट छैन। दोस्तोयेव्स्कीको the brothers कारामाजोभ पुस्तकमा भएको एक पात्रले अर्को पात्रलाई यस्तो सल्लाह दिन्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा आफैसँग झुट नबोल्नुहोस्, किनकि जसले आफैसँग झुट बोल्छ र आफ्नै झुटो कुरालाई सुन्छ ऊ आफूमा साथै वरपर भएका कुनै पनि कुरामा सत्यता छुटाउन नसक्ने अवस्था पुग्छ र यसरी आफैले आफैलाई अनादरतर्फ लैजान्छ। करिब 3000 वर्ष अघि दाउदले पनि हामी वास्तवमा कस्तो छौँ भन्ने कुराको झुटो गवाईले गर्न सक्ने हानिको बारेमा व्याख्या गरेका छन्। खुसीको निम्ति इमान्दारिता महत्त्वपूर्ण हुन्छ। आनन्दित र सन्तुष्ट मानिसहरूले कहिले आफू र अरू कसैसँग झुट बोल्दैनन्। हामीले आफैलाई धोका दिएर साँचो आनन्द महसुस गर्न सक्दैनौँ, किनकि छल र खुसी कदापि एकसाथ रहन सक्दैन। जसरी बाइबल आफैमा इमान्दार छ, त्यसरी नै यसले हामीलाई पनि आफैसँग इमान्दार हुन आह्वान गर्छ। बाइबलले मानव दुर्दशाको सत्यता प्रकट गरिदिएर हाम्रा हृदय र दिमागलाई प्रकाशमा ल्याउँछ। बाइबलले बताउँछ कि हामी अधर्ममा जिउँछौँ, परिणामस्वरूप हामी सधैँ खराबी मात्र गर्छौँ र हाम्रो प्रवृत्ति पापले भ्रष्ट भएको छ। हामी अपराधीहरू हौँ, जहाँ जानु हुँदैन हामी त्यहीँ जान्छौँ। हामी पापीहरू हौँ। परमेश्वरले तय गर्नुभएको मापदण्ड धेरै परेको कुरा हो। हामी आफ्नै मापदण्डहरू समेत पूरा गर्न असफल भएका छौँ। यस पदमा अचम्मको कुरा यो छ कि दाउदले धन्य व खुसी शब्दबाट सुरु गर्छन् र तुरन्तै हाम्रो अधर्म र आफै र परमेश्वरसँग झुटो बोल्ने हाम्रो साहसको बारेमा उल्लेख गर्छन्। तर दाउदले त्यसो गर्नु सक्नुको कारण भनेको उनले सामना गरेको दुर्दशाभन्दा परमेश्वरको समाधान ठूलो भएकोले हो। ध्यान दिनुहोस् कि दाउदले यसो भन्दैनन्, त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी गर्नुहुँदैन, तर उनी भन्छन् त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न। परमेश्वर पवित्र हुनुभएको कारण उहाँले पापको लेखा लिनु आवश्यक छ, तर उहाँले यसको लेखा अरू कसैको विरुद्धमा लिनुहुन्छ। उहाँले आफ्नो पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको विरुद्धमा हाम्रो पापको लेखा लिनुहुन्छ। दाउदका शब्दहरूमा हामीले विश्वासद्वारा धर्मी ठहराइने अचम्मको सिद्धान्त भेटाउँछौँ, जुन सिद्धान्त हामीले सबैभन्दा पहिले अब्राहमसँगको परमेश्वरको सम्बन्धमा देख्छौँ। अब्राहमले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गर्नुभएको छ। उत्पत्ति 15:6। हाम्रा पापहरू हाम्रा मुक्तिदाताको विरुद्ध गनिएको छन् भनेर विश्वास गरेकै क्षणबाट हामी धन्यको हुन्छौँ। हामी पहिले भन्दा धेरै खुसी हुनेछौँ। त्यसैले इमान्दारिताले नै हामीलाई आशिषतर्फ डोर्याउँछ। हामी नजानेर गल्ती गर्ने असल मानिसहरू होइनौँ। हामी केही कमजोरी भएका अद्भुत मानिसहरू पनि होइनौँ, जुन कमजोरीको दोष हामी हाम्रो पालन पोषण, हाम्रो वरपरको वातावरण वा राति निन्द्रा नपुगेको अवस्थालाई दिन सक्छौँ। तर हामी छली हृदय भएका पापी मानिसहरू हौँ, जो परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छौँ र स्वभावैले क्रोधका सन्तान हौँ। तपाईँ को हुनुहुन्छ भन्ने बारेमा इमान्दार हुनुहोस्। तपाईँले परमेश्वरको विरुद्धमा गर्नुभएको पापप्रति स्पष्ट हुनुहोस्। त्यसपछि तपाईँ संसारको सबैभन्दा खुसीको खबर स्वीकार गर्नलाई तयार हुनुहुनेछ कि प्रत्येक दिन हाम्रा पापहरू धेरै छन्, उहाँको कृपा झन बढी। तपाईँको आजको दिन आशिषमय भएको होस्। जय मसीह।